हेलो साथीहरू, नमस्ते।
हेलो साथी नमस्ते।
स्वागत छ हजुरहरूलाई माइली आमा युट्युब च्यानलमा। आज पनि हामी तीन सासूहरू भएर आटो खाँदैछौँ साथीहरू। आज चाहिँ
आमाको फेभरेट आटो।
मेरो फेभरेट सुगर छ, मेरो लागि बनाउन आटो।
आटो खाँदैछौँ हामी आज चाहिँ आटो, त्यस पछाडि तोरीको साग छ साथी, अनि त्यस पछाडि चिकन डायमन्ड, अनि कलेजो पाङ्रा, अनि यो मिक्स दाल छ, यसमा बोडी गेडागुडी, अनि
अनि सब छन् बोडी गेडागुडीको दाल,
यो ग्रेभी हो।
Chicken gravy.
ए Gravy.
आज हामी तीन सासूहरू मिलेर यस्तो मजाले खाँदैछौँ तिहारको अवसर मिलाएर।
हजुर तिहारको अवसर मिलाएर बिमारी मान्छे आटै ठिक होला भनेर आटै खाएको, आटो ढिलो
च्यालेन्ज च्यालेन्ज होइन।
च्यालेन्ज ल पनिसमेन्ट लास्टमा आउँछ नि च्यालेन्ज।
चाहिँदैन नि हो।
ल अब चाहिँ हामी तीन सासूहरू मिलेर खान्छौँ, पनिसमेन्ट चाहिँ लास्टमा है।
ल है, खाने हो,
ल ल ग्रेभी खाऊँ न फर्स्टमा,
खाम। मैले दाल खाएँ।
लाउनु
ल है,
ल स्टार्ट।
स्टार्ट, कसले जित्छ है।
खानु खानु है।
आटोलाई चपाउनु पर्दैन, अब फलाफल खाने त हो,
ठुलो छ। आमा त सुई सुई खानु।
जित्ने हो।
जित्ने काटो।
अब डायमन्ड खानु पर्यो नि, डायमन्ड। ए जो भाग्यमानी हो यो उमेरमा आएर डायमन्ड साइमन्ड बुहारीको माझमा बहिनी खाने, यो पनि एउटा भाग्य लिनुपर्छ। कट्क्या मासु म त खाइसक्दैन क्या।
आटो त सक्छु।
पहिले हालेर भयो।
अँ क्या
डाइमन्ड पनि मिठो।
चाल छिटो खाऊ। डायमन्ड त झन् कति मिठो हो, कति मासुको गिरेभीसित कम मिठो छ यो। ल र पर्या दाल छ ए लड्क्यो।
चिकन डायमन्ड
अब मेरो ढङ्ग त यस्तै हुन्।
ग्रेभी खाऊ।
छ छ। तातो आटो खाएर पसिना आउन लाग्छ।
पसिना त आयो।
फुल्लै जान्छ तातो भएर। कलेजो।
कलेजो खाऊ। आह, अहिले त साँच्ची नै माथि आइयो, आटो त कति खाइयो। कलेजो खाम, सकि डायमन्ड खाऊ, सकि कलेजो खाऊ।
भयो।
आटो खाने बेला सलासल खान्छु, मासु खाने बेला सक्दैन क्या। ए यसले जित्हाल्छ।
मासु चपाउनु पर्छ।
भयो, सही भयो,
सही भयो।
जो भयो सही भयो। कान्छी बुवाले जित्न लागेको थियो, म खरखर नगरे नि भयो। क्या गर्ने काट्ने पछाडि टेबल गाडे अगाडि भन्ने यस्तो मैले खान सक्दिनँ, मै टेकाटेकी गरेर खान्छु है खान त। जित्लो बनाउँछु पहिला त, पहिला त के न केले अट्काल्छ मलाई त।
आमालाई मासुले अट्काउँछ।
मासु धेरै खान सक्दैन हजुर। आटो गाँस त हेर्नुहोस्, यी आटो गाँस भए त बेसेर खान्छु, चबाउनु नपर्ने फोलो फुलो। या आटो मात्र फेरि म जित्याल्ने थिएँ क्या। बा बा अब सिद्ध
खानु त्यही पनि
पुरा भयो। अब के खाने, अब खान्न, अब खाने यो सकियो यसको त।
सक्नु न आँटो।
आटो नजाने थोरै होला र एक थाल अब मेरो जिउभन्दा पनि ठुलो। Thank you दिदी आमा, तिहारको पनि धेरै धेरै शुभकामना।
धन्यवाद।
आटो त सिद्ध्यायो है, म आटो थुप्रोदेखि डराएको थिएँ, बिरालोले नाग्नु नसक्ने थुप्रो थियो यहाँ।
दाल बच्यो साथीहरू।
ल भयो,
त्यसपछि
कान्छी पानी छ?
आटो सिद्ध्याएँ, मासु खान सकिनँ हजुर, त्यही हो।
ल है साथीहरू, हामी चाहिँ हात साथ धोएर पनिसमेन्टमा आउँछौँ एकछिनमा।
ल
ल है साथीहरू, हामी चाहिँ हात साथ धोएर आयौँ। अनि पनिसमेन्ट चाहिँ आज बेसार गरौँ भन्ने कुरा भयो, त्यही भएर पनिसमेन्ट
अनि अब बेसारको गरौँ भने अनि कहाँ कहाँबाट बेसार यी बारीमा गई खोजी ल्याएँ, हात धुन गएँ।
आमाले कहाँ कहाँबाट बेसार खोजेर ल्याउनु?
अब के गर्ने, हजुरको लागि टकार्नै पर्यो। अनि तपाईँहरूले एउटा भैलो गर्छु, भैलो स्वीकार्नुहोस् है। तिमीले धिउँसरी भन्छौ भैले भन्छौ?
है
भैले भन्ने।
भैले भन्छौँ हामी, भैले
भैले यही भन सँगी, भैले यो भैली, भैले सुन्नेलाई इले घरैभरि, इले लक्ष्मीले, इले बासै गरून्, इले कुना कुना, भैले चारै कुना, भैले बासै गरून्, इले बासै गरून्, इले कुलदेउताले इले रक्षा गरून्, भैले दुब जस्तो इले गजाउनु, भैले बोल्दाखेरि इले नलजाउनु, भैले भाइ हुनेले भैले वर्षै दिनको इले तिहारैमा।
भैले हामी बिर्सन्दैछौँ फेरि। भैले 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 खेल्नु पस्यो भन्नु न।
सकियो त अरू भाइको भन्ने भने त।
ल भन्नु नि त थोरै अलिकति भैले।
आमा ए भैली खेलेर यही दक्षिणा तिर्ने विचार गर्नुभयो क्या?
अब आमा चाहिँ भट्याउनेमा आमा पर्नु भएको थियो, त्यही भएर यहाँ कोसिस गरिरहनु भएको।
कोसिस गरे हो। अब हिजो दिनभरि भैली खेले, ल तोक त दाँत यही हो ल,
को खेल्यो?
मुखभित्रको अलि हुन्न क्या बुहारीलाई।
के ल साथीहरू,
के हुन्न खान्छ।
ल
आमा चाहिँ भैलो खेलेर नि आउनुभयो। अब एकछिन भिडियोको लागि भैलो हजुर
यो बेसार त हेला नगर्नु होला, यो बेसार त औषधिको लागि हात खुट्टा भाँच्याउनु सन्चो गराउँछ।
एकछिनको लागि हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकछिन यति टाइम दिएर भिडियो बनाउन आउनु भएको छ।
खै
फेरि भैलो खेल्न जाने हुनुहुन्छ। अनि तपाईँहरूले पनि भैलो खेल्नु होला, रमाइलो गर्नु होला।
खाँदा हुन्छ।
अनि अरू के भन्नुहुन्छ भन्नुहोस्।
त्यही हो, तपाईँहरू खेल्नु होला। अनि दाइ हुनेले दाइलाई पुज्नु होला, भाइ हुनेले भाइलाई पुज्नु होला। अनि दक्षिणा नदिए हुन्छ, आशिक दाइले भाइलाई दिने, भाइले दाइ दिदीलाई दिने हो। सबभन्दा एकदम ठुला ठुला एकदम उसको आश नगर्नु होला। दिदी बहिनीले पनि जे दिन्छन् उही स्वीकार्ने, हुनेले देला नहुनेले नदेला, स्वीकार्नुपर्छ हजुर, स्वीकार्नुपर्छ एकदम।
भैलो खेल्न जाने ओटै पहेँलो भइयो साथीहरू।
भैली खेल्न जाने ओटै पहेँलो भइगयो।
लिपस्टिक लगाउनु परेन।
अनि ए तिम्रो दाइले लाउने माला मै लाउँला, तिम्रो दाइले दिने दान मै दिउँला, हजुर तिम्रो दाइले लाउने माला मै लाउँला, तिम्रो बहिनीलाई दिने दान तिम्रो दाइले दिने दान मै दिउँला, हजुर स्वीकार्नु होला। आधी महिना मङ्सिरैको भर महिना पुसैको, आधी महिना मङ्सिरैको भर महिना पुसैको, आइसल भन्नु हाम्रो होइन जोबातलाई
ल साथीहरू यति भन्दै
त्यहीको कता बस्यो?
ल साथीहरू आमालाई फट्को उठ्यो।
फट्को पर्यो।
आइसेल भन्नु हाम्रो होइन, जो बाँच्छ उसैको।
ल साथीहरू, यति भन्दै आज हामी तिन साथीहरू बिदा हुन्छौँ।
ल है, अब बिदा पाएँ। अब मलाई यो
ल बाई भन्नु नि त, ल बाई।